दर्शकवृन्द नमस्कार। भनिन्छ नि, जसको कोही हुँदैन उसको भगवान हुन्छ। हो, त्यस्तै भएको छ दर्शकवृन्द। भुन्टीलाई यति बेला आफ्नै देवर तथा नन्द र श्रीमानले हेला गरिरहेको बेलामा उनको जेठाजु यति बेला देवता सरी उभिएका छन्। उनको दाजु टोकले पनि भगवान सरी उनलाई बचाउन पुगेका छन्। दर्शकवृन्द, सबैले हेला गरेर बाँधेर पल्टाइरहेको अवस्थामा भेट हुनको लागि आफ्नै आमालाई हस्पिटलमा छाडेर घर भेट्नलाई गएका ती टोकले यति बेला त्यहाँ फसादमा परेका छन्, अपमानित हुनु परेको छ र त्यहाँ लालछना बेहोर्नु परेको छ। दर्शकवृन्द, उनले त्यहाँ नराम्रो तुच्छ व्यवहार, असभ्य भाषा उनले सुन्नु परेको छ। त थाङ्ने होस्, मागेर खाने होस्, तैँले के जानेको छस् र तैँले चाहिँ के गर्न जानेको छस् र तेरो घरमा खाना पुग्दैन, अझै तैँले आफ्नै बहिनीलाई लगेर पाल्छु भन्छस् भन्दै त्यहाँ ती भूमिकाले भनिरहेकी थिइन् र त्यहाँ उनी सुनेर पनि नसुने जस्तै भएका थिए। हो दर्शकवृन्द, उनी त्यति सुन्दै गर्दाखेरि उनले भनिरहेका थिए, मेरी बहिनीलाई तिमीहरूले जहिले पनि दुःख दिन जानेका छौ, दुःख दिन जानेका छौ भने सुख दिएर राख, होइन भने म लैजान्छु, मेरो घरमा राख्छु भन्दा उनले धेरै वचन सहनु पर्यो। भूपेन्द्रका दाजु भुवनले भने त्यहाँ भूमिकालाई झापट हानेका थिए। दर्शकवृन्द, तैँले यही व्यवहारहरूसँग बोल्ने र आफन्तसँग बोल्ने यही व्यवहार हो, तैँले बोली सुधार्नुपर्छ भन्दै उनले नराम्रो झापट हानेका थिए र त्यहाँबाट जान आग्रह गरेका थिए। दर्शकवृन्द, उता एक्लै कोठामा केही सल्लाह गर्नु छ भनेर गएका भूपेन्द्रले पनि दर्शकवृन्द उनलाई औकात मिल्दैन भनेर उनलाई तुच्छ व्यवहार गरेका छन्। औकात मिले पो थाहा हुन्छ भन्दै उनले धनी र गरिब बिचको खाडललाई फेरि त्यहाँ उजागर गरेका छन्। गरिब परिवारको छोरी बिहे गरेर धनी परिवारमा आएका र ती उनले आफ्नो औकात सम्झाउने टोकले जेठानलाई दर्शकवृन्द यति बेला लाटो रिस उठेको छ। त्यतिकै क्रममा जब उनले भनेका थिए दर्शकवृन्द, मैले यही भुन्टीको कारणले गर्दा धेरै व्यवहार, धेरै दुःख सहनु परेको छ, यिनले गर्दाखेरि मैले चाहिँ अफिस जान पाएको छैन, मेरो बिजनेस डाउन भएको छ, तपाईँको बहिनीलाई सम्झाइदिनुहोस् न। सम्झाइदिएपछि केही सम्झिन्थिन् कि आजभोलि उनको व्यवहारले पनि मलाई कता कता गलत गरिछन् कि जस्तो लाग्न थालेको छ भन्दै गर्दाखेरि ती टोकलेले भनेका थिए, दर्शकवृन्द, मेरो बहिनीले त्यस्तो गर्न सक्दैनन्, तपाईँले विश्वास गर्नुहोस् ज्वाइँ भनेर भन्दै थिए। तर उनले त्यत्तिकै क्रममा कुराकानी चल्दै गर्दा भनेका थिए, तपाईँलाई हुन त मेरो बिजनेस चौपट भएको के थाहा, औकात मिल्ने भएको, तपाईँको हैसियत भए पो भन्दै त्यहाँ थर्काएका थिए। त्यो भन्दै गर्दाखेरि उनी अक्क न बक्क भएका थिए भने उता भुवनले भूपेन्द्रलाई सम्झाएका थिए राम्रोसँग कि तैँले बिहे गर्नुभन्दा अगाडि नै औकात त थाहा पाएको थिइस् होला नि, औकात थाहा पाउँदा पाउँदै पनि किन बिहे गरेर आइस् त तैँले भन्दै उनले सम्झाएका थिए दर्शक। र त्यहाँ माफी माग्न भनेर निस्केका थिए। माफी माग्न भनेर निस्कँदै गर्दाखेरि दर्शकवृन्द त्यहाँ उनले माफी मागेर निस्के र अन्तमा उनले फेरि ती भूमिका र भीमलाई पनि राम्रोसँग सम्झाएका थिए ती भुवनले, तर ती भूमिका र भीम भने सुनेर पनि नसुने जस्तै गरेका थिए। उता धेरै तनाव भएर कौशीमा गएर बसेका ती भूपेन्द्र भने दर्शकवृन्द जब त्यहाँ टोकलेले उता भूपेन्द्रको बुवालाई फोन गरेका थिए र सम्झाउँदै थिए र भन्दै थिए कि तपाईँले माग्न गएर मैले मेरी बहिनी दिएको हुँ, मैले अब घर लगेर जान्छु, सधैँभरि यस्तो तुच्छ व्यवहार गर्ने, कहिले भर्याङबाट लडाएर आफ्नो पेटको बच्चा मारिदिने त कहिले बलात्कार जस्तो मुद्दा केस लगाइदिने, नगरेको गल्ती पनि उसैले गरेको छ भनेर भन्ने, सबै गल्ती उसले गर्न मात्रै र तपाईँको घरको दुःख सहन मात्रै आएको भन्दै उनले भनिराख्दाखेरि दर्शकवृन्द उनकी श्रीमती बालकुमारीले भने धेरै नराम्रो कुरा गरेकी थिइन्। तेरो घरमा खाना पुग्ने छ भने लगेर जान, तँलाई त खाना पुग्दैन होला, तेरो बहिनीले लगेर राख जा घरमा, हामीलाई हाई सन्चो हुन्छ भन्दै थर्काएकी थिइन्। उता ती उनका श्रीमानले पनि उनलाई एकदम गाली गरेका थिए, तँलाई मार्छु भन्दै हिँडेका थिए। त्यति भइराख्दाखेरि दर्शकवृन्द अन्तमा टोकलेले म हस्पिटल जान्छु, तिमी यहीँ बस बहिनी, पछि बुवाले अब एकचोटिलाई यहीँ छोडेर जा भनेर अन्तिमचोटि छोड्दै जाँदैछु भनेर उनी हस्पिटल जाँदै थिए। दर्शकवृन्द हस्पिटल जाने क्रममा त्यहाँ जब गेटमा जाँदै थिए भूपेन्द्र र ती टोकले बीच भनाभन हुन्छ र भुन्टी बीच भनाभन हुन्छ र अन्तमा सबै कुरा सुनिसकेपछि फेरि भुवनले तिमीहरू जाऊ न, भूपेन्द्र पनि जा हस्पिटल, सासु आमालाई भेटेर आइजा भुन्टीलाई पनि लिएर आइज भन्दै सबैलाई पठाएका थिए। र अन्तत उनीहरू जाँदै गर्दा दर्शकवृन्द रिसारिसमा कुराकानी हुँदै जान्छ। बाटोमा जाँदै गर्दा गाडी स्पिडमा कुदाएका थिए भूपेन्द्रले। त्यहाँ जाँदै गर्दा दर्शकवृन्द गाडी एक्सिडेन्ट भएको आवाज आउँछ। अगाडि के भयो होला त दर्शकवृन्द? नकुदाउनु भन्दा भन्दै पनि कुदाइ हिँडेका ती भूपेन्द्रले अन्तत गाडीमा समस्या आयो या गाडीको अगाडि केही चापिएको होला दर्शकवृन्द। भुन्टीलाई जहाँ गए पनि दुःखै दुःख। अब फेरि भूपेन्द्र जेल जानेछन् र भुन्टी र भीमको पनि दशा सुरु भएको छ भन्दै आजको यो भिडियोबाट बिदा हुनु पूर्व च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। यति भन्दै बिदा भए। हस्त नमस्कार।